सत्यको विजय हुन्छ, हेर्नु हुन्छ, कहीँ जाँदैन।
भइहाल्छ नि। कहाँ जान्छ?
यी अपराधीहरूले अब यिनका दिन सिद्धे, लुटिसके।
लुटिसके कि
अब लुट लुट्नुपर्छ।
कति हाम्रो जग्गा लुट्ने हो, कति लुट्नु?
अब कति अब बालेन शाहले यहाँ षड्यन्त्र चाहिँ हुँदैछ नि, मतप्यात्रे च्यातेर चाहिँ जित्ने षड्यन्त्र हुँदैछ,
केही हुँदैन। हुँदैन, हुँदैन।
यहाँ ठुलो खेल हुँदैछ। बालेन शाहले यहाँ उम्किनु भएन, जानु भएन।
बालेन दाजु बस है शान्त, बालेन दाजु बस है शान्त, तिम्रै सत्ता यहाँदेखि उक्रान्त, तिम्रै सत्ता यहाँदेखि उक्रान्त, बालेन दाजु बस है शान्त, तिम्रै सत्ता यहाँदेखि उक्रान्त।
बालेनदेखिको अरू कोही छैन। बालेन छैन। यस्ता नौवटा अवस्था यस्तो भएपछि पार्टी पनि कता होइन त। यिनीहरूलाई त जङ्गल नुहारमा के अरे नालीमा हाल्दै नि।
क्यामेरामा मात्रै आउनु, तपाईँको स्वर छ नि भन्नु न, कसैले नि रोकिदिन रोकेर आउँछ बालेन युवा जोस बोकेर भनेर यसो हाल्नु न।
एकजनालाई भन्दै भनिहाल्छ।
क्यामेरा देखिरहनु।
तपाईँको
तपाईँलाई एउटा बुढो पनि चर्चामा आएर ब्यालेन्स शाह भन्ने थियो नि, ब्यालेन्स शाह भनेर बुढो बुढो अहिले चाहिँ है, मैले हेरेको थिएँ टिकटकमा, कसको उसमा आएको चाहिँ ब्यालेन्स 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 शाह भनेको आइसक्यो।
काठमाडौँको बालेन, भरतपुरको रेणु, धनगढीको गोपी
नारा यति खतरा छ नि फेरि।
मिली भाइ,
उसको नाम
उसको नाम पनि बिकिसक्यो।
मिली भाइले के भन्छ, बालेन शाहले
भाइरल त मिली भाइ। मिली दाइले के भन्छ, प्रहरी दाइले के भन्छ, मिडिया साथीले के भन्छन्, हरेक नेताले के भन्छ, सब हामीले
यत्रो मुख भएको थियो, यत्रो मुख लगाएको, तातो उडिसक्यो।
कताबाट आउनुभएको अङ्कल तपाईँ? कताबाट आउनुभएको?
म त सिन्धुलीबाट आएको।
ए, यहाँ के बालेन दाईको समर्थनमा?
उनको समर्थन।
के भन्न चाहनुहुन्छ बालेन दाईको बारेमा?
उनले जितुन्, उनलाई शुभकामना छ बडो।
ए, किन अरू पुराना पार्टीले चाहिँ जित्नुहुन्न भन्ने हो तपाईँको?
होइन, यस्तो पार्टीलाई हामीले 36 सालदेखि हेरिसक्यौँ, खोइ त
यतातिर उतातिर एउटा धितो पनि राम्रो लाग्यो मलाई।
भनेको चाहिँ पुराना पार्टीदेखि पुराना नेतादेखि सबै हामी दिक्क भइसक्यौँ होइन?
त्यही वाक्क भइसक्यो, वाक्क भइसक्यो।
अनि बालेन दाईले एक्लै यो नगरपालिका के अरे महानगरको चाहिँ मेयर जित्यो भने विकास गर्न सक्नुहुन्छ आफूले?
किन नसक्नु, उनको भिजन छ होइन।
उहाँले
सिङ्गापुरमा चाहिँ नि कसले गरेन, तपाईँको चाहिँ नि उसको नाम के हो, सिङ्गापुरको चाहिँ प्रधानमन्त्रीको नाम, जस्तो मलेसियाको प्रधानमन्त्री मोहम्मद महाथिरले गर्यो, चाहिँ नि उसले गर्यो होइन।
हजुर।
एक व्यक्ति भए पुग्छ, राम्रो असल स्वच्छ व्यक्ति भए पुग्छ क्या। उसले घुमाउँछ नि, मियो दह्रो हुनु पर्यो, मियो दह्रो भएन, खालि मियो चाहिँ नि ओछ्यान लाएर सुत्नु पर्यो, लम्पसारवाद पर्यो।
अनि यो महानगरको 32वटा वडामा चाहिँ अन्य 32वटा वडामा अन्य पार्टीको वडा अध्यक्षज्यू हुनुहुन्छ भने उहाँ एउटै मात्र मेयर भएर उहाँले चाहिँ आफ्नो कार्ययोजनाहरू लागू गर्न सक्नुहुन्छ?
अनि उनीहरू पनि आउनु पर्यो नि यदि विकास सक्छन्, उनी हेड भयो नि त, टाउकैले भने मान्नु परेन,
अन्यको समर्थन चाहिँदैन त्यसमा?
चाहिन्छ, नचाहिने होइन, सही समर्थन त दिनु पऱ्यो नि। उनले के घुस खानलाई समर्थन ल्याऊ भन्दैनन्, विकास गर्नलाई भन्छन्।
यस्तो चाहिँ नि भ्रष्टाचारी, यस्तो महँगी, यस्तो अराजक चाहिँ नि धर्म संस्कृतिलाई मेटेको छ, नासिया छ, मासिया छ, चाहिँ यस्तो पनि कहीँ हुन्छ।
हुन्छ, हवस्।
गाडी हेर हेर हेर।
छैन ल।
सबैले भिड भइरहेको छ, सबैले यस्तो हात जोडेर त उहाँ यस्तो गरिदिनु के भन्नु।
नेपालका सम्पूर्ण राजाले एकैपल्ट पढाइदिनु छ यहाँ के जनतामा चेतको अनुसारको आएर
जनता धेरै भइसक्यो।
तपाईँलाई घाम देखेन भने राति 12 बजी बहिनी पऱ्यो।